लाग्नु लाग्छ गाउँघर।
नै त्यो त्यहाँ भैँसा घर गराउन लगाएको
ए
पानीले ढुङ्गा फालेको थियो साह्रो भएको थियो त सब बसालिदिएको।
ए पानीले त
एउटा माटी थियो नि, त्यसैलाई ठोक्राइन एकछिन हाल्ने होइन,
ए
पोको जोड्ने
अगाडि जान्छ जान्छौँ, त्यस जो गर्ने सामान यतापट्टि जाने,
घुनेले हान्ने हुन्छ कि
हालौँ कि यतापट्टि आउँछ, यतै।
किन घरे त तैँले छेत्न क्या सकिनु के भनेर अन्त।
त्यो साह्रो पो हुन्छ, त्यस्तै साह्रो हुन्छ। ए एउटा व्यवस्थित आरन बनाउन लागेको छु मैले पनि, यसो यता बसेर मैले पलाउनु भन्नेछु, बुवा पनि खुसी पनि हुनुहुन्छ।
चलाउनु
उहाँ पनि बिस्तारै बिस्तारै
के भने त नजरले पेसा हो, पेसालाई पनि गर्नु पऱ्यो।
लकडाउनले सिकाएको पाठ। अब आफ्नो पेसालाई चाहिँ छोड्न भएन हैन।
आफ्नो गाउँघर केही पुरै सबै पुऱ्याउन चाहिँ चाहिने रहेछ सायद। साह्रो मान्छे नि त काठमाडौँबाट आज बिहान रेडियोमा भनेको मान्छे हिँड्दै आयो र गर्भवती महिलाहरू सोनम कपुरको गीत।
यस्तै भयो भने देशभरि डुब्छ नि,
आर्थिक रूपमा त पुरै कमजोर हुन्छ।
कमजोर हुने।
विदेशी रेमिट्यान्स आएर देश।